दोस्रो अध्यक्ष दिन्छु भन्दा पनि माधव कुमार नेपालले नमानेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। फ्लोर क्रस गरेर सर्वोच्चको फैसला अनुकूल भएको ओलीलाई माधव कुमार नेपालको जवाफ। अपमान सहेर कोही पनि नबस्ने भन्दै माधव कुमार नेपालको भनाई। मोरङमा ओली समूहको कार्यक्रम स्थलमा तोडफोड, बाँदर जुलुसबाट कोरोनाको रोपाइँ गरिँदैछ भन्दै सांसद रामनारायण बिडारीको धारणा। संवैधानिक नियुक्ति विरुद्धको मुद्दामा साउन 15 पछि मात्रै सुनवाई हुने। चितवनमा युवकको शव फेला, नजिकै भेटियो गोलीको खोका। भाडा समायोजनको माग गर्दै यातायात व्यवसायीले निकाले र्याली। द्वन्द्वकालमा बेपत्ता भएका अर्याल 17 वर्षपछि घर फर्किए। सल्यानमा सामान्य विवाद हुँदा दाइले गरे भाइको हत्या। रियालिटी सो कमेडी च्याम्पियनका प्रतिस्पर्धीलाई नगद सहयोग र पुरस्कारको घोषणा। मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओ साउनको 14 गतेदेखि आउने। भारतमा कोरोनाबाट मृत्यु हुनेको वास्तविक संख्या 40 लाख, इतिहासकै दुखान्त मानवीय क्षति। र टोकियो ओलम्पिकमा जुडोकी सोनियाले पहिलो खेलमा रसियाकी इरिनासँग प्रतिस्पर्धा गर्ने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार सुरु गरौँ। एमाले अध्यक्ष केपी ओलीले माधव नेपाललाई दोस्रो अध्यक्ष दिन्छु भन्दा पनि नमानेको भन्ने प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो अध्यक्ष बनाउन आफू तयार हुँदा पनि वरिष्ठ नेता माधव कुमार नेपाल सहमतिमा नआएको बताउनु भएको छ। पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्नुभएका ओलीले पार्टी एकताका लागि आफू हदैसम्मको लचिलो भएको बताउनुभयो। अन्तिमसम्म पनि एकताका लागि प्रयास जारी छ। उहाँले भन्नुभयो, 10 बुँदे सहमति कार्यान्वयन गर्न म प्रतिबद्ध छु। पार्टीमा एकता कायम भए सबै संरचनाहरू 2075 जेठ 2 कै अवस्थाबाट क्रियाशील हुने समेत उहाँले बताउनुभयो। नेता नेपालले पार्टी एकताका लागि आफूलाई दोस्रो अध्यक्ष बनाउनु पर्ने माग राखेको र आफूले कार्यदलका सदस्यहरूलाई त्यसका लागि तयार छु भनेको समेत उहाँले सुनाउनुभयो। मैले भनेको छु, पार्टी एकता बचाउन माधव नेपाल आउँछन् भने दोस्रो अध्यक्ष दिन तयार छु। ओलीले भन्नुभयो, यति भन्दा पनि एकताप्रति इच्छा देखाइएको छैन, अनेक बहाना खोजिएको छ। केन्द्रीय कमिटिमा बहुमत चाहियो भनिरहेका छन्, किन हामीलाई पार्टीबाट निकाल्न, उहाँको भनाइ छ। एक केन्द्रीय सदस्यका अनुसार ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिनु अनैतिक, अराजनीतिक र आपराधिक कार्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, तैपनि मैले फिजमा भए पनि केही घिउ लागिहाल्छ कि भनेर मै मथेको मथै छु, एकताका लागि कुनै कन्जुसाइ गरिएको छैन, उहाँको भनाइरहेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसला र लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएको स्पष्टीकरण दिनुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणमा जवाफ दिँदै नेता नेपालले 23 फागुनको सर्वोच्चको फैसलापछि नयाँ परिस्थितिमा पुनः पार्टी एकता प्रक्रिया अगाडि बढाउनुको साटो एउटा विचार समूहलाई मात्र लिएर हिँड्दा समस्या आएको उहाँले बताउनु भएको छ। 11 फागुनमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि ओलीले प्रधानमन्त्री र दलको नेताबाट राजीनामा दिनुको साटो सत्तामा रहिरहने प्रवृत्ति देखाएको भन्दै उहाँले भन्नुभयो, त्यसैले 27 वैशाख 2078 तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत लिँदा म समेतले उक्त प्रक्रियामा सहभागी हुन वाञ्छनीय ठानेनौँ र अनुपस्थित रहेका हौँ। यो एक राजनीतिक निर्णय थियो, उहाँको भनाइ छ। धारा 76(2 अनुसार प्रधानमन्त्री रहनुभएका ओलीले 30 वैशाखमा विश्वासको मत नपाएपछि संविधानको 76(3 अनुसार संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। नेता नेपालले भने संसदीय दलको नेता परिवर्तन गरेर मात्र अल्पमतको सरकार बनाउनु पर्ने बताउनु भएको छ। यसैबीच एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी कसरी अगाडि बढ्छ भनेर हेरिरहेको बताउनु भएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा काठमाडौँको चम्पादेवीमा आयोजित कार्यक्रममा नेता नेपालले कम्युनिस्ट आन्दोलन सही दिशामा लिएर जाने क्रान्तिकारी पार्टीलाई बलियो बनाउन चाहेको बताउनुभयो। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर एमाले अगाडि बढोस् भन्ने चाहेको भन्दै उहाँले भन्नुभयो, यो स्वरूपमा अगाडि बढ्छ कि बढ्दैन पर्खेर हेरिरहेका छौँ। नेता नेपालले अघि भन्नुभयो, यस रूपमा अगाडि बढ्छ, सुध्रिन्छ, रूपान्तरण हुन्छ, ठिक छ। कसले आफूलाई बनाएको घरबाट त्यत्तिकै बाहिर निस्कन चाहन्छ, तर अपमान सहेर कोही पनि बस्दैन, उहाँको भनाइ छ। गलत कुरालाई स्वीकार गरेर शिर निहुर्याएर बस्नु दास हुनु भएको उहाँले बताउनुभयो। सबैको मर्यादा राख्नुपर्ने भन्दै नेता नेपालले भन्नुभयो, अरूको अपमान गर्ने मान्छेहरूलाई समाजको अरूको अपमान गर्ने मान्छेहरूले समाजको अपमान गर्छ, त्यसलाई कुशान्त भन्दछन्, त्यसलाई निरुत्साहित गर्नुपर्छ, उहाँको भनाइरहेको छ।
मोरङको उर्लाबारीमा नेकपा एमालेको ओली समूहले आयोजना गरेको कार्यक्रम स्थलमा तोडफोड भएको छ। बिहिबार नगर स्तरीय विस्तारित बैठकका लागि तयार गरिएको हलमा तोडफोड भएको हो। उर्लाबारी 8 स्थित एभरेस्ट फन पार्कमा नगर स्तरीय विस्तारित बैठक बोलाइएको थियो। बैठक अघि कार्यक्रम स्थलमा भएको कुर्सी तोडफोड भएको ओली समूहका नगर संयोजक उमाकान्त गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार कसले तोडफोड गर्यो भन्ने टुङ्गो छैन। बिहिबार 12 बजे कार्यक्रम सुरु गर्ने तयारी थियो, तर अज्ञात समूहले 11 बजे कार्यक्रम स्थल तोडफोड गरेको उहाँले बताउनुभयो। ओली समूहले माधव कुमार नेपाल पक्षले तोडफोड गरेको हुन सक्ने आशंका गरेको छ, तर माधव समूहका नगर अध्यक्ष गंगा बास्तोलाले ओली समूहभित्रकै असन्तुष्ट समूहले तोडफोड गरेको उहाँको भनाइरहेको छ। राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीले विपक्षी नेकपा एमाले कोरोना फैलाउन लागेको आरोप लगाउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले सडक प्रदर्शन मार्फत एमाले कोरोना फैलाउन खोजेको आरोप लगाउनुभयो। अहिले पनि बाँदरे जुलुस विभिन्न जुलुस गर्दै कोरोनाको रोपाइँ गर्दैछ, उसलाई मज्जा छ उहाँले भन्नुभएको छ। सरकार विरुद्ध केही दिन यता नेकपा एमालेको युवा संगठनले सडक प्रदर्शनलाई तीव्र पारेका छन्। त्यसतर्फ लक्षित गर्दै सांसद बिडारीले यसले कोरोना फैलाउने टिप्पणी गर्नुभएको हो। कहिले रत्न पार्कमा, कहिले माइती घरमा, कहिले बालुवाटारदेखि बालकोटसम्म र्याली गरिया छ। उहाँले भन्नुभयो कोरोनाको रोपाइँ यसरी अगाडि बढिरहेको छ। सांसद बिडारीले निवर्तमान सरकार पद, आश्वासन र पैसाले चलेको टिप्पणी समेत गर्नुभयो। सर्वोच्च अदालतले संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्बन्धी विवादहरूको सुनवाई साउन 15 गतेपछि मात्र गर्ने भएको छ। कोरोना महामारीका कारण अधिकांश सेवा कटौती गरेको सर्वोच्च अदालतले आगामी साताको शुक्रबार साउनको 15 गतेपछि मात्रै सबै सेवा खुल्ला गर्ने निर्णय गरेको हो। निषेधाज्ञा र अरू कारणले कटौती भएका अदालतका सेवाहरू बिस्तारै खुल्ने क्रममा छन्। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले भन्नुभयो, साउन लागेपछि लगत व्यवस्थापनका कारण केही दिन फेरि कामकाज प्रभावित भएका छन्। साउन 15 गते साप्ताहिक पेशी तोकिन्छ, त्यसपछि पुराना मुद्दाहरूको पनि नियमित सुनवाई हुन्छ, उहाँको भनाइरहेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 17 स्थित बनगाई डेरी चोक नजिकै शंकास्पद अवस्थामा एक युवकको शव फेला परेको छ। डेरी चोकबाट दक्षिणतर्फ शारदा नगर जाने बाटोतर्फको बीचमा रहेको घोलमा अन्दाजी 30 वर्षका युवकको शव फेला परेको हो। सो ठाउँमा डुबेको अवस्थामा शव देखिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मृतकको पहिचान भएको छैन। मृतकको टाउकोमा गोली लागेको जस्तो देखिएको र घटनास्थलमा एक थान गोलीको खोका समेत भेटिएको प्रहरीले जनाएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयका चितवनका प्रमुख एसपी ओम अधिकारीले जानकारी दिनुभएको छ। भाडा समायोजन र कोरोना विरुद्धको खोपको माग गर्दै यातायात व्यवसायीहरूले काठमाडौँमा र्याली निकालेका छन्। व्यवसायीहरूले काठमाडौँमा आआफ्नो सार्वजनिक यातायातका साधनसहित र्याली निकालेका हुन्। बालाजु, जोरपाटी लगायतका स्थानबाट निकालिएको सो र्यालीले रिङ रोड परिक्रमा गरेको छ। र्यालीमा निस्किएका सवारी साधनहरूको सडकमा लामो लाइन देखिन्छ। साना ठुला सार्वजनिक गाडीहरू एकसाथ रिङ रोडमा निस्कँदा ट्राफिक जामको समस्या पनि देखिएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालको आह्वानमा सडकमा निस्किएका व्यवसायीहरूले यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कर समायोजन गर्न, कोभिड खोपको व्यवस्था गर्न, 20 वर्ष अवधि पुगेका सवारी साधनको अवधि थप गर्न, नवीकरण र जरिवाना छुट गर्ने लगायतका माग राखेका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघका उपमहासचिव केशव नेपालले 2069 सालपछि वैज्ञानिक भाडा समायोजन नभएकाले आन्दोलनमा उत्रनु परेको बताउनु भएको छ। स्याङ्जाका एकजना व्यक्ति द्वन्द्वकालमा बेपत्ता भएको 17 वर्षपछि घर फर्किएका छन्। नेपालमा चलेको 10 वर्षे जनयुद्धमा बेपत्ता भएका वालिङ नगरपालिका 6 लालुपातेका 55 वर्षीय गोपाल प्रसाद अर्याल घर फर्किएका हुन्। जनयुद्धका समयमा त्रासका कारण 2059 साल असारको 1 गते घरबाट हिँडेका अर्याललाई दाङको लमहीमा भएको भन्ने परिवारले थाहा पाएपछि घर फिर्ता ल्याएको पत्नी बलिकुमारी अर्यालले बताउनुभयो। यहीँको विद्यालयबाट भ्रमणमा गएका विद्यार्थी तथा शिक्षकले देखेपछि हामीलाई सुनाउनु भयो। पत्नी बालीकुमारीले भन्नुभयो, उहाँहरूले भनेको ठाउँमा गएर हेर्दा त होइछ, अनि फर्काएर लिएर आएका हौँ। घरको मूली मान्छे अभिभावक नै बेपत्ता भएपछि 4 जनाको परिवार पीडामा र सधैँ त्रासमा रहेको उहाँले सुनाउनु भएको थियो। 10 वर्षे द्वन्द्वका समयमा बेपत्ता पारिएका व्यक्तिको उजुरी आयोगमा परेपछि छानबिन आयोगले पीडित परिवारलाई भेट्ने क्रममा अर्याललाई घरमै परिवारसँग फेला पारेको थियो। त्यस्तै उता स्याङ्जाको पुतली बजार नगरपालिका 2 का 51 वर्षीय टुकबहादुर पौडेलको पनि उजुरी आयोगमा परेकोमा उनी पनि परिवारसँगै रहेको पाइएको थियो। पौडेल 2058 सालपछि बेपत्ता भएको र करिब 13 वर्ष घर नआएपछि परिवारका व्यक्तिले बेपत्ता भएको भनी आयोगमा उजुरी दिएका थिए। सामान्य विवाद हुँदा सल्यानमा दाइले भाइको हत्या गरेका छन्। बनघाट कुपिण्डी नगरपालिका 5 खैरागारका 14 वर्षीय कपिल परियारले 13 वर्षीय सन्दीप परियारको हत्या गरेका हुन्। दुई बालकले आपसी झगडा गर्दा भाइ सन्दीपको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार घटनापछि कपिललाई प्रहरीले नियन्त्रणमा लिएको छ। सन्दीप र कपिलबीच मंगलबार साँझ मोबाइल चार्ज गर्ने विषयमा सामान्य विवाद भएको र सोही विवादले हत्याकै रूप लिएको प्रहरीले जनाएको छ। विवादपछि कपिलले सन्दीपलाई हिर्काएको मुडीले कञ्चटमा लागेपछि सन्दीप बेहोस भएका थिए। बेहोस सन्दीपलाई उपचारका लागि बाँकीको नेपालगञ्ज मेडिकल कलेज कोहलपुर पुर्याइएकोमा उपचारका क्रममा बुधबार दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। कपिल र सन्दीप सहोदर दुई दाजुभाइका छोरा हुन्। घटनाबारे इलाका प्रहरी कार्यालय सल्ले बजारले थप अनुसन्धान गरिरहेको सल्यान प्रहरीले जनाएको छ। केही दिन अगाडि सिक्किमका मुख्यमन्त्री PS गोलेले कमेडी च्याम्पियनका प्रतिस्पर्धी विक्की अग्रवाललाई भोट गर्न भन्दै उनको परिवारलाई 5 लाख रुपैयाँ सहयोग गरे। यो सोको टप 6 मा पुगिसकेका विक्की सिक्किमका हुन्। उनका लागि अहिले भोटिङ गर्नका लागि सिक्किममा अभियान नै चलेको छ। दर्शकको भोट धेरै पाउने प्रतिस्पर्धी सोमा अगाडि बढ्ने नियमका कारण पनि उनीहरूलाई भोट गर्न ठुलै पैसा खर्च हुने गरेको छ। उसो त भोटकै कारण सो जित्ने नियमका कारण पनि प्रतिस्पर्धीका परिवारले ठुलै रकम खर्च गर्नुपर्ने बाध्यता छ। Nepal Idol, Comedy Champion, the Voice of Nepal लगायतका अधिकांश रियालिटी सोमा यही नियम छ। कमेडी च्याम्पियनका अर्का प्रतिस्पर्धी भरतमणि पौडेलका लागि 6 लाख रुपैयाँको पुरस्कार राशि नै घोषणा गरिएको छ। उनलाई उनको गृह जिल्ला ताप्लेजुङका सांसद योगेश भट्टराईको अग्रसरतामा पुरस्कार दिइने भनिएको छ। भरतलाई योगेशले 1 लाख दिने घोषणा गर्नुभएको छ। ताप्लेजुङ सरोकार केन्द्रले 2 लाख, रेडियो तमोरले 1 लाख गरी 6 लाख पुरस्कार दिने घोषणा गरिएको छ। तर यो रकम भट्टराईको कमेडी च्याम्पियनको दौड सकिएपछि मात्र प्रदान गरिनेछ। आफ्नै गृह जिल्लाबाट पुरस्कारको घोषणा भएकोमा भरतमणिले खुसी व्यक्त गरेका छन्। उनले भनेका छन्, नेपाल र नेपाली बाहिरका दाजुभाइ तथा दिदीबहिनीहरूबाट पाएको मायाले म निकै नै खुसी छु। यसमाथि आफ्नै गृह जिल्लाबाट प्रतिभाको कदर हुँदा झनै खुसी लाग्ने रहेछ, उहाँको भनाइ छ। यस्तै the voice of नेपालमा पनि भोटिङ राउन्डमा प्रवेश गरेसँगै प्रतिस्पर्धीहरूलाई जिताउन नगद सहयोग तथा सङ्कलन तीव्र रूपमा भइरहेको बुझिएको छ। मैलुङ खोला जलविद्युत कम्पनीले 7,36,286 किता आइपिओ जारी गर्ने भएको छ। साउनको 14 गते उक्त बिक्री खुल्ला गरिने आइपिओ सर्वसाधारणका लागि 6,84,746 किता छुट्याइएको छ। प्रति किता 100 रुपैयाँ अङ्कित कुल 7,36,28,600 रुपैयाँ बराबरको 7,36,286 किता आइपिओ निष्कासनका लागि असार 23 गते धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये 14,726 किता कर्मचारी र 36,814 किता सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। त्यसबाट बाँकी 6,84,746 किता आइपिओमा सर्वसाधारणले आवेदन दिन पाउने जनाइएको छ। आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म खरिदका लागि आवेदन दिन सकिनेछ। आइपिओ बिक्री छिटोमा साउन 18 गतेसम्म र ढिलोमा साउनको 28 गते बन्द हुने कम्पनीले जनाएको छ। आइपिओ बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल रहेको छ। कोरोना भाइरस महामारीबाट सबैभन्दा धेरै प्रभावित मुलुकहरू मध्येको एक भारतमा महामारीका कारणले मृत्यु हुनेको वास्तविक संख्या 40 लाख नाघिसकेको एक तथ्याङ्कले देखाएको छ। भारतको आधिकारिक तथ्याङ्क अनुसार हालसम्म त्यहाँ कोभिड-19 का कारण मृत्यु हुनेको संख्या 4,14,000 भए तापनि मृत्युको वास्तविक अधिकतम संख्या अर्थात् एक्सेस डेथ त्यसको 10 गुणा बढी रहेको अध्ययनको निष्कर्ष छ। यो सँगै चालु कोरोना महामारी स्वतन्त्रता र विभाजन पछिको भारतीय आधुनिक इतिहासकै सबैभन्दा ठूलो मानवीय क्षतिको दुखान्त घटना बनेको छ। मंगलबार सार्वजनिक भएको रिपोर्ट अनुसार रेकर्ड गरिएको र अपेक्षा गरिएको मृत्यु बीचको अन्तरको रूपमा गणना गरिने एक्सेस डेथको संख्यामा भारतमा 34 लाखदेखि 47 लाखसम्म पुगेको छ। अमेरिकाको वासिङटन तथा हार्वर्ड विश्वविद्यालयमा रहेको थिङ्क ट्याङ्क संस्था सेन्टर फर ग्लोबल डेभलपमेन्टले तयार पारेको उक्त अध्ययन प्रतिवेदन अनुसार उल्लेखित मृत्यु कोभिड-19 भाइरस संक्रमणको प्रत्यक्ष कारणले मात्र नभएर महामारीको समग्र असरका कारणले भएको कुल मृत्यु हो। यो संख्या महामारी सुरु भएपछि गत जुन 21 सम्मको रहेको जनाइएको छ। र टोकियो ओलम्पिक अन्तर्गत नेपालकी जुडो खेलाडी सोनिया भट्टले पहिलो खेलमा रसियन खेलाडीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। टोकियो 2020 को उद्घाटन भएको भोलिपल्टदेखि नै नेपाली खेलाडीको प्रतिस्पर्धा सुरु हुनेछ, जसमा जुलाई 24 अर्थात् आगामी शनिबार नेपालकी सोनियाले पहिलो चरणमा रसियन खेलाडी डोल्गाभा इरिनासँग प्रतिस्पर्धा गर्ने भएकी हुन्। बिहिबार सार्वजनिक भएको खेल तालिका अनुसार महिला 48 केजी तौल समूहमा सोनियाले इरिनासँग खेल्ने जनाइएको छ।
हवस् त दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।